बिर्सनु भएन। देशलाई बचाउनलाई सबै एकत्रित भएर धर्म, जात, जाति सम्पूर्ण परित्याग गरेर देशलाई माथि उठाएर युवालाई अगाडि बढाएर देश बनाउन सम्पूर्ण देश तथा विदेशमा रहेका युवा शक्तिहरूलाई मैले तपाईँकै टेलिभिजनमा आह्वान र अनुरोध पनि गर्दछु।
हारे भने दुःख मनाइसके, हार्न हुँदैन, त्यो हार्न हुँदैन।
200% बालेन शाहले जित्ने सम्भावना हो। यसको अर्थ हामीले केशव स्थापितलाई नकार्न खोजे होइन, उहाँलाई पनि हामीले सम्मान दियो। उहाँको एउटा कुरा राजनीतिक दूरदर्शिता, बोली व्यवहार, अपमानजनक शब्दहरूको प्रस्तुति राजनीतिकमा हुनुपर्ने गुण पनि देखिएन। त्यसैले के त भन्दाखेरि अहिले युवा आओ, देश बचाओ, यी भ्रष्टाचारीलाई देशबाट कालापानी कटाओ, उठेका, लुटेका, चुटेका यी पुराना अनुहार यिनलाई पलायन जबसम्म यो देशबाट गरिँदैन तबसम्म हाम्रो देश विकास, समृद्धि र जनताको भाग्य र भविष्य कुनै पनि हालतमा के भन्दाखेरि परिवर्तन हुन सक्दैन। त्यसैले युवा आओ, देश बचाओ, यी भ्रष्टाचारीलाई देशबाट कालापानी कटाओ, यिनलाई सर्वस्वसहित सम्पत्ति हरण गरेर यिनले चाहिँ कमाएको भ्रष्टा अरबौँ खरबौँ खरबौँ कमाएर देशलाई जुन एउटा दुर्गतिमा ल्याएका छन्, आज आर्थिक मन्दीको नाममा जनतालाई प्रताडित गरेका छन्, आज अत्यावश्यक वस्तुको चाहिँ खाद्यान्नहरूको चरम मूल्य बढाएका छन्, यिनले चाहिँ हेलिकप्टर चढेर चुनाव प्रचारमा गएका छन्, तिनको बाउको सम्पत्ति हो, तपाईँ हामीले तिरेको कर दुरुपयोग गरेका छन्। यस्ता राष्ट्रघाती, देशद्रोही, गद्दार, दलाल, विदेशीका भरौटे, यो अमेरिका सिआईका एजेन्ट, यिनलाई परास्त गर्नै पर्छ। एट एनी कन्डिसन हामी मर्न तयार छौँ र देशलाई बचाउँ। यही नै अहिले धरतीको आवाज पनि हो। अहिले यो काठमाडौँ महानगरपालिकाको मेयरको लागि बालेनको आवश्यकता पनि हो। हेर्नुहोस्।
के छ बालेन?
भ्रष्टाचारी, भ्रष्टाचारी, बालेन दाइ, बालेन दाइ, बालेन दाइ, भ्रष्टाचारी, भ्रष्टाचारी, बालेन दाइ। लौरोले के भन्छ? लौरोले के भन्छ? लौरोले के भन्छ? बालेन, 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 भ्रष्टाचारी, भ्रष्टाचारी।
बालेन दाइको कालो चस्मा, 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 बालेन दाइ, बालेन दाइ, बालेन दाइ, बालेन दाइ, बालेन दाइको कालो चस्मा, बालेन दाइ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
बालेनले जित्ने, कसले? जनताहरू सचेत भइसके, कसरी जित्दैन?
बालेन शाहले किन जितोस् भन्ने चाहनुहुन्छ?
सही सिस्टम बसालोस्, सही सिस्टम बसाल्नुपर्छ। अब सही सिस्टम बसाल्नुपर्छ।
भ्रष्टाचारीलाई निर्मूल गर्न।
बालेन शाहले चाहिँ गर्छ भन्ने के आधार छ?
गर्छ भन्ने हामीलाई आशा छ।
हामी आधार छौँ नि, हामी आधार छौँ, आधार छ।
गर्नै पर्छ, गर्नै जनताको जनता।
बालेन शाहले
बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन, बासी भातमा बिक्दैन।
बालेन, बालेन।
तीन जुत्ता घुमाउनै पर्छ।
बालेनको समर्थनमा पनि छन् उनीहरू?
एकदम समर्थन।
एकचोटि हामीलाई पनि यसो डेमो गरेर देखाउनु।
ल बालेन भनेपछि पुग्छ हेर्नु है। रोहन बालेन बालेन बालेन।
कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन। हाम्रो धर्म संस्कृति र भाषा भेषले अघि बढ लौ युवा भन्छ देशले।
शान्त शान्त शान्त। 3862 सूर्य है, सूर्य 3862, लौरो 7000।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
नमस्ते, म यो देशको एक आम नागरिक गोविन्द अविरल मेरो नाम।
गोविन्द अविरल।
हजुर।
ओके, तपाईँहरूको यहाँनिर समर्थनसँगै अनि बालेनजीको जुन मत परिणाम आइसकेपछि अहिलेको एकदमै उत्साह देखियो, कस्तो छ?
हजुर हजुर, यो मत परिणाम आउनुभन्दा अगाडिदेखि नै यो हाम्रो उत्साह, यो जुन एनर्जी हुन्छ नि पहिलेदेखि नै यत्तिकै हो है। अब किन भन्दाखेरिमा हामीले चाहिँ यो जुन हामी यो आम युवाले चाहिँ अबको चेन्ज पाउने भनेको चाहिँ एकजना सच्चा जो देशको लागि के राम्रो काम गर्छु भनेर आउनु भएको छ नि, यो कुनै पनि पार्टीको हिसाबले हामी कुनै पनि पार्टीसँग मुसिएर आएको होइनौँ क्या। हामी एउटा स्वतन्त्र व्यक्ति आम युवा भनौँ न, जस्ट यो देशको एक नागरिकको हिसाबले चाहिँ एउटा जो एक सच्चा नागरिकले एउटा देशको लागि एउटा राम्रो काम गर्छु भनेर उहाँले आँट्नु भएको छ नि, उहाँको लागि जस्ट सपोर्ट मात्र हामीले गर्न आएको हो। भोलि उहाँले मेयर पदमा यदि होइन जितिसकेपछि पनि अब जे जति एक्सपेक्टेसन हामी यो आम युवाहरूबाट राख्नु भएको छ नि, त्योभन्दा धेरै नै पाउनुहुन्छ।
ओके, अब जस्तो तपाईँहरूको यो हुन्छ नि हुटिङहरूमा चाहिँ विभिन्न शब्दहरू रहेको थियो, तपाईँले लिस्टै लिएर ट्याक्क भनिरहनु भएको थियो, के के थियो अलिकति त्यो पनि भनिदिनुहोस् न।
हजुर, यो यस्तो हो होइन, चारैतिर धक्का छ, बालेनको जित पक्का छ।
ओके, एउटा त्यो भयो बालेन।
हजुर, जनता जान्न चाहन्छ भ्रष्टाचारी कहाँ छ होइन, सिधा कुरा जनतासँग, आम युवा बालेनसँग। हजुर, भन्नाले यो कुनै एउटा नारा नभइकन एउटा जस्ट हामीले एउटा यो जित त अभियसली भइसक्यो नै है। अब हाम्रो बालेन दाइले लगभग कुर्सीमा मात्र बस्न बाँकी छ एक हिसाबले क्या। यी जुन बुढापाकाहरू ढल्न लागेका रुखहरूलाई अब ढलाइसकेपछि लगभग एउटा युथ एनर्जी, एउटा आम युवाले चाहिँ अब देश हाँक्नुपर्छ भनेर चाहिँ हामी उहाँको सपोर्टको लागि चाहिँ हाम्रो ज्यानको पनि हामीलाई केही प्रभाव नभइकन हामी यहाँनिर यो कार्यक्रममा आएको हो।
ओके, अब जस्तो आजको मत परिणाम हेर्दाखेरि आज पनि बालेनजी चाहिँ अग्रपङ्क्तिमै हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा होइन?
हजुर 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 हजुर,
के कति भोट आएछ त्यो तपाईँले हेर्न पाउनु भएको छ के छ?
जस हामी अपडेटमै छौँ। लगभग अघिसम्मको रेसियो हेर्दाखेरिमा जस उहाँसँगको प्रतिस्पर्धीभन्दा उहाँ डबलै हुनुहुन्छ, डबलै हुनुहुन्छ होइन। अब यो डबल तेबरको कुरा भन्दाखेरि पनि जस्ट उहाँले जति भोट ल्याएर जित्नुहुन्छ नि हो, त्यति नै उहाँमा धेरै चुनौती पनि हुन्छ भोलि इनकेस उहाँले एउटा मेयरको पदमा उहाँ यदि बसिसक्नु भइसकेपछि।
ओके, अब जस्तो चुनाव भन्ने बित्तिकै मत परिणाम जे पनि हुनसक्छ होइन?
हजुर
त्यो भएको हिसाबले गर्दाखेरि अहिले उत्साह छ।
हजुर
बालेनजीको यदि भोट कम हुँदै गयो भनेदेखि तपाईँहरूमा के हुन्छ, निराशापन?
हजुर, एउटा कुरो के हुन्छ भन्दाखेरि होइन, एउटा देशको लागि लड्नको लागि निस्केको एउटा सिपाही हुन्छ नि, जस्तो सुकै आपद विपद आए पनि पछाडि हट्दैन क्या। उहाँको जितमा पनि हामी खुसी नै हुन्छौँ, उहाँको हारमा पनि हामी खुसी नै हुन्छौँ। यदि उहाँले जित्नुभयो भने केही न केही चेन्ज अभियसली हुन्छ। उहाँलाई हामीले यदि उहाँले काम गर्न सक्नु भएन भने हामीले दबाब दिने काम हामीबाट छँदैछ। इनकेस उहाँले हार्नुभयो भने पनि यो आम युवाको मनमा उहाँ सधैँ रहिरहनुहुन्छ।
ओके, जस्तो अब तपाईँहरू हुन्छ नि मत परिणाम जे पनि हुनसक्छ होइन? अभियसली अहिलेको रूपमा हेर्दाखेरि अब बालेनजी अगाडि हुनुहुन्छ, यदि बालेनजीले हार्नुभयो भनेदेखि तपाईँले के सम्झिनुहुनेछ युवाको हिसाबले?
हजुर, तपाईँको यस्तो हुन्छ, जस्तै चुनाव भनेको एउटा राजनीति भनेको एउटा सम्भावना हो क्या, हो कि होइन भन्नु न, सम्भावना हो।
एक्ज्याक्ट।
र यहाँ जुन एउटा नेपोटिजम भन्ने एउटा सिस्टम छ क्या राजनीतिमा, जुन अब नातावाद कृपावाद, यो सिस्टम हट्नु पर्यो। हाम्रो सोचाइ भनेको जो व्यक्ति चाहिँ त्यो ठाउँको लागि लायक छ त्यो व्यक्तिले चाहिँ त्यो ठाउँमा स्थान पाउनु पर्यो। उहाँले हार्नुभयो भने पनि हाम्रै खुसीको लागि हार्नुहुन्छ, जित्नुभयो भने पनि यो आम युवाहरूको मन जितेर उहाँ अगाडि बढ्नुहुन्छ।
बालेनजीको सबैभन्दा चुनावी प्रचारको बेलामा जति पनि उहाँले बाचा गर्नुभएको छ होइन, त्यसमा सबैभन्दा बालेनजीको महत्त्वपूर्ण लागेको र मन परेको एउटा उहाँहरूले गर्नुपर्ने काममा चाहिँ के लाग्छ कि तपाईँलाई?
उहाँको सबभन्दा मन परेको चिज भनेको भिजन। एउटा जुन कुनै पनि एउटा काम गर्नुभन्दा अगाडि जुन एउटा रिसर्च हुन्छ नि, भिजन हुन्छ नि, उहाँले भिजन प्रष्ट रूपमा नै तयार पारिसक्नु भएको छ। अब उहाँले इनकेस मेयरको पदमा उहाँ बसिसक्नु भएपछि कहाँनिर के कस्तो कुराहरूलाई चाहिँ उहाँले समाधान गर्नुपर्ने हो, के कस्तो चिजहरूलाई चाहिँ उहाँले चेन्जेस ल्याउनु पर्ने हो र उहाँले के कस्तो बिग्रेको चिजहरूलाई बनाउँदै जानुपर्ने हो, उहाँको सबै भिजनहरू मलाई भन्दा नि तपाईँहरूलाई प्रष्टै छ।
तपाईँलाई चाहिँ एज अ व्यक्ति भएको हिसाबले गर्दाखेरि के कुराले चाहिँ तपाईँ उत्साहित भएर चाहिँ बालेनको समर्थनमा यहाँनिर आउनुभयो, के कुराले तान्यो?
जस उहाँ स्वतन्त्र तरिकाले उठ्नुभयो, कुनै पनि पार्टीसँग संलग्न नभइकन उठ्नुभयो, त्यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा भइदियो हामी युथको लागि। अर्को भनेको उहाँको त्यो भिजनहरू धेरै कार्यहरू हुन्छ नि त, जस्तै उहाँले त्यो पदमा बसिसक्नु भइसकेपछि के के गर्ने, स्वास्थ्यमा के परिवर्तन ल्याउने, शिक्षामा के परिवर्तन ल्याउने, देशको यो अनैतिक कुरीतिहरूमा के कस्तो परिवर्तन ल्याउने, उहाँको भिजनहरू त्यही कुराहरूले नै हामीलाई प्रभावित पारेर चाहिँ हामी यसरी यो युथहरू चाहिँ अगाडि बढेको, बालेन शाहले मेयर जित्नुपर्छ भनेर।
ओके, अब यो युवाहरूको जमात एकदमै धेरै काठमाडौँ महानगरपालिकासँगै अरू उपमहानगरपालिकाहरूमा पनि एकदमै अगाडि रहेको छ। जस्तै धरानकै उमा पनि लिने हो भनेदेखि हर्कङ साम्पाङजी पनि दोस्रो उमा चाहिँ अगाडि बढिरहनु भएको छ होइन।
लिडमै हुनुहुन्छ।
त्यो भएको हिसाबले गर्दाखेरि के लाग्छ कि अब युवाहरूको स्वतन्त्र रूपमा आउँदाखेरि पनि हामी अगाडि उठ्न सक्छौँ भन्ने छ?
हजुर, यस्तो भयो कि अब जुन अब हाम्रो यो ट्रेडिसनल एउटा यो कल्चरल हुन्छ नि, जे होस् अब हामीले पहिलेदेखिको सिस्टमलाई जुन एउटा फलो गर्ने जुन एउटा रुल्सहरू छ नि, यो चाहिँ ब्रेकडाउन भयो नै भन्छु। बालेन शाहले यो मेयर जस्तो पदमा नियुक्त के अरे उहाँले उम्मेदवार दिएको हिसाबले चाहिँ यो ट्रेडिसनल सिस्टम चाहिँ डाउनै भइदियो। त्यही हो हामीलाई एकदम चित्त बुझेको चाहिँ एक यङ माइन्ड, एउटा एनर्जेटिक पर्सन, एउटा एजुकेटेड पर्सन भन्छु है। उहाँ यङ भन्दा नि एउटा एजुकेटेड पर्सन, एउटा शिक्षित व्यक्तिले चाहिँ केही परिवर्तन म ल्याउँछु भनेर अगाडि बढ्नु भएको छ। त्यही हो हामी युवाको लागि चाहिँ एउटा इन्सपिरेसन भनेको यही हो।
ओके, अन्तिम प्रश्न तपाईँलाई होइन, जस्तो बालेनजीले मेयर पदमा जित्नु भएर उहाँले कुर्सीमा बसिसक्नु भइसकेपछि पहिलो काम चाहिँ के गरेको तपाईँलाई हेर्ने मन छ कि काठमाडौँ महानगरपालिकामा के काम चाहिँ पहिलो काम आँखा लागोस् भन्ने छ?
हजुर, हाम्रो जस यो हुन्छ नि, अब हामी युथको चाहिँ एउटा महत्त्वपूर्ण सोचाइ चाहिँ के छ भन्दाखेरिमा यो देशमा भएको बेरोजगारको सिस्टमलाई चाहिँ हटाउनु पर्यो क्या। जो व्यक्तिहरू क्वालिफाइड छ नि त्यो व्यक्तिले चाहिँ सही ठाउँ पाएर चाहिँ उहाँहरूले चाहिँ रोजगारी हुनु पर्यो एक नम्बरको। अर्को भनेको हाम्रो देशमा भएको विभिन्न कुरीतिहरू छ, जस्तै अब यो राजनीतिभित्र पनि होइन, उहाँ मेयर भनेको सानोतिनो पोस्ट पनि होइन नि, होइन, सानोतिनो पोस्ट पनि होइन, त्यहाँभित्रको सिस्टमलाई उहाँले रिसर्च गर्नुहुन्छ क्या। मेन भनेको यो देशमा चाहिँ बेरोजगारको सिस्टम चाहिँ हटाउनु पर्यो र अशिक्षित व्यक्तिहरूलाई चाहिँ उहाँले एउटा शिक्षित बनाउने चाहिँ मेन उहाँको चाहिँ त्यो एउटा भूमिका चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई।
Okay, thank you so much
Thank you so much. हस्, thank you.
सरलाई।
नाम बलराम थापा, म चाहिँ विराटनगरबाट हिजो मात्रै आइपुगेको।
ए ओके, तपाईँ चाहिँ यहाँ कसको समर्थनमा आउनु भएको छ?
म उहाँले उम्मेदवारी दिएदेखि बालेन शाहको समर्थनमा, तर म भोटर चाहिँ होइन, यहाँको भोटर होइन, विराटनगरको भोटर हो।
बालेन शाहकै।
तर पनि एउटा युवा आउनुपर्छ भनेर उहाँलाई हेर्न भनेर आएको यहाँ।
ओके, कस्तो पाउनु भयो त यहाँको माहौल?
होइन, यहाँ युवाहरूको उत्साह देखेर र काठमाडौँवासीले दिएको मतदानको जुन अहिलेको प्राथमिक परीक्षण हेर्दाखेरि नतिजा सकारात्मक देख्छु म।
जस्तो यहाँनिर तपाईँले टी सर्टमा लगाउनु भएको रहेछ यो हाम्रो महावीर पुन दाईको होइन, भ्रष्ट नेता खबरदार रमिते जनता होसियार होइन।
महावीर पुन एकदम
युवाहरूको समय के अब आएकै हो लाग्छ?
हो, आउनु पनि पर्छ, युवा आउनुपर्छ, युवालाई जिताउनुपर्छ।
हजुर, के लाग्छ?
यो जुनसुकै ठाउँमा, नेपालको जुनसुकै ठाउँमा युवालाई हामीले प्राथमिकता दिनुपर्छ। परिवर्तनको लागि युवा र युवाको लागि परिवर्तन। अब पुराना सडे गलेका मान्छेहरूबाट हामीले राम्रो आशा गर्नु भनेको एक प्रकारले लिङ्गदेनजीले भनेको जस्तै हो, गोरुले दुध दिँदैन।
ओके, अब बालेनजीले काठमाडौँ महानगरपालिकामा मेयर पदमा चाहिँ जित्ने सम्भावना कतिको देख्नुहुन्छ? अहिलेसम्म त लिड अवस्थामै हुनुहुन्छ।
हुन त म 56 सालदेखि काठमाडौँको नतिजा हेरिरहेको छु होइन, 56 त्यतिखेर केशव स्थापित नै सायद उम्मेदवार हुनुहुन्थ्यो होइन, उहाँ 48 सालमा केशव स्थापितले उम्मेदवारी दिँदाखेरि म यहीँ थिएँ, काठमाडौँमै थिएँ। उहाँले 56,000ले सायद जित्नुभएको सङ्ख्या लाग्छ। अब अहिले चाहिँ 70देखि 80,000 कटाउनुपर्छ होइन। अब यो हिसाबले हेर्दाखेरि अहिलेसम्म आएको मतमा चाहिँ उहाँको अलिकति बदर पनि भएको मैले सुनिरहेको छु होइन। एउटा उम्मेदवार स्वतन्त्र, मेयरजीको उम्मेदवार स्वतन्त्र भएकोले अरूलाई पनि भोट बाँड्दा केही बदर भएको सुनेको हिसाबले उहाँको केही भोट घट्न सक्छ। तर 70देखि 80,000 कटाउनु पर्ने भएकोले अलिकति चुनौती त छ, अलिकति चुनौती त उहाँलाई छ
गर्दाखेरि अब जस्तो केशव स्थापितज्यूले र बालेन शाहको भर्सेस जस्तै भइरहेछ कि काठमाडौँ महानगरपालिकाको चुनावलाई हेर्दाखेरि होइन, त्यसमा चाहिँ तपाईँले के देख्नुहुन्छ कि ठ्याक्क दीर्घकालीन चाहिँ चुनाव परिणाम चाहिँ
होइन। अब यहाँको जनताले परिवर्तन चाहेको हो भने अब मत सर्वेक्षण त सामान्य रूपमा बाहिर आइसकेको छ, बालेन शाहकै पक्षमा छ होइन। अब हामीले सरसर्ती भन्ने हो भने उहाँकै पक्षमा आउनुपर्छ, आउँछ पनि होला, म यही अपेक्षा गर्दछु।
बालेनले यदि जिते भनेदेखि स्वतन्त्र व्यक्तिलाई काम गर्न चाहिँ कतिको गाह्रो साह्रो के छ नेपाली काङ्ग्रेस?
दलीय संरचनामा स्वतन्त्र व्यक्तिलाई अलिकति गाह्रो चाहिँ हुन्छ, किन यहाँको राजनीतिक संरचना जुन किसिमको छ त्यो संरचनाले चाहिँ स्वतन्त्र प्रतिस्पर्धीलाई काम गर्न चाहिँ त्यति सजिलो दिन्छ जस्तो लाग्दैन। त्यसको लागि जनताले खबरदारी गर्नुपर्छ। धन्यवाद।
भएन
रुख चिन्ह चिने मैले, एउटा बालेन शाह चिने, अरू रुख चिन्ह चिने।
त काम लाग्ला नि त।
लठीले हान्यो भने सुप्लो उठ्छ, कुनै ठुलो कुरो भएन, तर टेक्दाखेरि एउटा खुट्टाको भर गर्छ नि त उसले।
लट्ठीले चाहिँ बुढाबुढीलाई टेक्न काम लाग्छ भन्ने कुरो होइन तपाईँको।
ओ
अनि तपाईँले काङ्ग्रेसमा चाहिँ भोट किन हाल्नु भएन भन्ने हो कि मेरो प्रश्न।
मैले हालेँ एउटा,
तपाईँ कङ्ग्रेस भएर कङ्ग्रेसले किन यस्तो गर्नुभएको त?
काङ्ग्रेस भएर भोट किन हाल्नु भएन?
मैले मेयरलाई राम्रो, नेपाली काङ्ग्रेसको मेयरलाई मैले राम्रो चिनिनँ है।
यो गद्दार भएन र? हजुर हजुर,
म मेयरलाई राम्रो चिनिनँ, प्रकाश मानको श्रीमती अरे सिर्जना सिंह भनेर चाहिँ नाम चाहिँ सुनेको हो।
भोलि उहाँले तपाईँलाई मानहानीको मुद्दा हाल्नु होला, अरे नभन्नुहोस्,
होइन, मुद्दा हाल्नुभयो भने मुद्दा खेपौँला, सर्वोच्च अदालतमै जानु पऱ्यो भने जाउँला, कुनै डर छैन, तर मान्छे चिनेको छैन नि त।
तपाईँले प्रकाश स्थापितलाई चिन्नुभयो कि चिन्नु भएन?
मैले केशव स्थापितलाई मजाले चिन्छु। केशव स्थापितलाई भोट एउटा हाल्ने विचार थियो, तर उहाँ हिजो नेकपा एमालेबाट राप्रपामा पनि जानुभयो। कहिले राप्रपामा जाने, कहिले थाप्रापामा जाने, कहिले केमा जाने केशव स्थापित, सुन्नुहोस्। र अनि फेरि एमालेमै आउने, केपी ओलीको टुक्काले र केले गर्दाखेरि उहाँलाई केशव स्थापितलाई यसपालि भोट दिनुभयो
अनि केशव स्थापितले त धेरै काम, राम्रो काम गर्नु भएको छ अरे नि त।
गर्नुभएको छ, उहाँको लागि गर्नुभएको छ, जनताको लागि गर्नु भएन। मेरो हुँदा मेरो लागि गर्नै पर्दैन, मेरो लागि घर छ, म भात खान पुगेको छ, मलाई पुग्छ।
तपाईँको लागि के गर्नु भएन? मेरो मैले नबुझेको क्वेसन क्या, तपाईँ काङ्ग्रेस भएर काङ्ग्रेसलाई किन सपोर्ट गर्नु भएन भनेको के?
कहिले एमाले हाल्छु भन्नुहुन्छ,
अब काङ्ग्रेसलाई सपोर्ट नगरेको होइन, काङ्ग्रेसलाई मैले काङ्ग्रेसलाई 5वटा मत हालेँ, एउटा हालिनँ, एउटा लट्ठीलाई हालेको,
धन्यवाद बा।
अरूलाई मैले हालिनँ। र अब केशव स्थापितलाई हालौँ कि भनेर साथीभाइले भनेको थियो, त ऊ कहिले राप्रपामा गइदिन्छ, कहिले एमालेमा आउँछ, कहाँ त्यसलाई हाल्ने?
फेरि अर्को कुरा गर्नुभयो तपाईँले, फेरि घुमाउरो कुरा गर्नुभयो बा, फेरि घुमाउरो कुरा गर्नुभयो।
फेरि घुमाउरो कुरा गर्नुभयो तपाईँले।
तपाईँ कङ्ग्रेस भन्नुहुन्छ, फेरि एमाले फेरि किन आउनुहुन्छ तपाईँ?
घुमाउरो होइन, सत्य कुरा गरेको मैले, इमान्दार कुरा गरेको।
अनि फेरि
अनि एमाले पनि त्यस्तो मेयर उठाउने, अब नेपाली काङ्ग्रेस अब ठुलो पार्टी भन्छन्, चिन्दै नचिनेको मेयर उठाउने, अनि कसले चाहिँ गर्ने?
तपाईँले घात गर्नु मिल्छ यसरी? तपाईँले घात गर्नु मिल्छ यसरी? तपाईँले घात गर्नु मिल्छ? तपाईँ कङ्ग्रेस भन्नुहुन्छ, फेरि घरि एमाले भन्नुहुन्छ, घरि एमाले हाल्छु भन्नुहुन्छ, घरि के भन्नुहुन्छ?
नेपाली काङ्ग्रेस त हो त नि, पार्टी त सबैको कुरा गर्नु पर्यो नि त।
भोलि तपाईँलाई मानहानीको मुद्दा हाल्ला, मुद्दा लाग्ला, मुद्दा खेप्नु पर्ला।
रुख सुकेर लौरो होला, सानो लट्ठी काट्नु पर्ला होइन, एउटा हाँगो काटेर लौरो टेक्नु पर्ला, एउटा खुट्टो भाँचिएला।
बा बा सुन्नु न, तपाईँ घर काठमाडौँ हो,
मेरो 14 नम्बर वार्ड हो,
14 नम्बर वार्ड हो। तपाईँले अनि समर्थन गर्न पाइयो होइन?
समर्थन जसलाई पनि गर्न पाइन्छ।
गर्न पाइयो, तर तपाईँ काङ्ग्रेस भएर काङ्ग्रेसलाई भोट किन हाल्नु भएन?
मलाई एउटा चाहिँ मन नपरेर नहालेको, मैले सिर्जना सिंहलाई नचिनेर नहालेको।
के मन पर्यो?
तपाईँले फोटो हेर्नु भएन अगाडि?
चिनेर नचिनेको त आफ्नो ठाउँमा छ।
मेरो पार्टीको मान्छे हो, तर मेरो बाउ छ भने पनि मैले नाम सुनेको छुइनँ, मैले देखेको छुइनँ, म हाल्दिनँ नि।
तपाईँ कट्टर काङ्ग्रेस भएर पनि काङ्ग्रेसलाई त हाल्नु पर्थ्यो नि त।
मैले हालेँ, 5वटामा हालेँ,
सिर्जना सिंहलाई किन हाल्नु भएन त?
उसलाई चिनिनँ, हालिनँ। बालेन शाहलाई मैले मेरै ठाउँमा आएको थियो, पानी पर्दा पनि 2 घन्टा बाटो जाम गरेर त्यहीँ बसेर मलाई मात्रै लट्ठीमा हालिदिनुहोस्, खुट्टा भाँचे पनि म लट्ठी दिन्छु सबैलाई, बुढापाकालाई र केटालाई पनि दिन्छु, यति गरिदिनुहोस् भनेर उसले पानी पर्दा पनि कुनै ठाउँमा नबसिकन नओतिकन 28 गतेको दिन त्यहाँनिर आउँदाखेरि त्यत्रो पानी पर्दाखेरि पनि गरेको होइन। ऊ युवा हो, पार्टीले नजितोस्, बालेन शाहले जितोस्
अरू के के भन्नुभयो भनिदिनुहोस्, अरू के के भन्नुभयो?
अनि बालेन शाहले नि हामीले तिनवटा पोइन्ट काम गरिदियोस्।
म बालेन शाहको समर्थक होइन, उसले काम गर्यो भने होइन, उसले पछि काम गर्यो भने उसको समर्थक म, अहिले म उसको समर्थक होइन, तर तिनवटा काम गर्छ भन्छु म।
मास्क खोलिदिनु न, मास्क खोलिदिनु एकचोटि, मास्क खोलिदिनु, मास्क खोलिदिनु।
समर्थक
उसको समर्थक म होइन, म नेपाली काङ्ग्रेसको मान्छे। उसले तिनवटा काम के
त्यस्तो हुनुपर्छ। उठाएर तपाईँ पनि आउनु पऱ्यो भने अरूलाई उठाएर हुँदैन भने तपाईँ आउनु पऱ्यो भनेको होइन, बच्चै भन्ने भनिरहेको छु मान्छे, तपाईँले गर्नु सक्नु पऱ्यो भनेको अरू त हो। अहिलेसम्म तपाईँ हो, अहिलेसम्म यो गरिदियो त्यो गरिदियो ऊ गरिदियो भन्छ मान्छे होइन, आफैले गर्न सक्नु पऱ्यो भनेको, आफूले गर्यो भने पनि राम्रो भने उठाएछ भनेर हुन्छ। तपाईँको दिमाग परिवर्तन गर्नुपर्छ के। त्यसैले यो समाजको लागि, नारीको सेवा गर्नको लागि गर्नुपर्छ।
यति वर्ष काकाले यो झन्डा बोकेको एक्लैले हो।
तपाईँहरू अब पत्रकार भाइहरूलाई पनि हेर्नु, हामी सामाजिक कार्य चाहिँ गर्न चाहिँ हुन सक्नुपर्छ। तपाईँहरू त्यो सधैँ पैसा पैसामा मात्र पैसा रे भनेको दाल भात खान भए पुग्छ क्या, ऊ अर्ब अर्ब खर्ब चाहिँदैन। एक दिन मर्ने बेलामा लानु पर्ने। अनि अहिले चाहिँ कर्मचारी पनि एक दिन मर्नुपर्छ भन्ने थाहा छैन, नेताहरूलाई पनि मर्नुपर्छ भन्ने थाहा छैन, भने कहिले नमर्ने जस्तो उनीहरूको व्यवहार त्यस्तो छ क्या। त्यसैले चाहिँ सोच परिवर्तन तपाईँहरू जस्तो युवा आउनुपर्छ देश चलाउने। अझ यो तपाईँको चुनाव, यो स्थानीय चुनाव, राष्ट्रिय चुनाव दुई चारपल्ट आउनुपर्छ अझ, त्यो मान्छे पछि परिवर्तन गर्छ। अहिले सक्दै सक्दैन, आउनै छ, जे म पनि त्यही भनेको आउनुपर्छ भनेको।
अनि
उठ्यो भने भोट हाल्नुहुन्छ त?
हजुर,
होइन, यसो नि त अनि अब
म चाहिँ राजनीतिमा छैन, कुनैमा छैन।
उहाँ राजनीति मान्छे होइन, उहाँ
म चाहिँ यो नेपाल राष्ट्रको झन्डा म प्रतिज्ञा गरेको छु, सबैलाई चिनाउँछु भनेर म यो 77 जिल्लामा पुर्याउँछु भनेर पुर्याएर आइसक्यो। यो अस्ति पनि महाकालबाट मेची 1.5 महिनाको लागि गएको, तपाईँहरू जस्तो युवाले मलाई सहयोग गर्यो। मोटरसाइकलवाला धेरै तपाईँ हिँड्नु हुँदैन, बिरामी हुन्छ, अनि त म जहाँसम्म जान्छु त्यहाँसम्म पुर्याइदिन्छु भन्छ, हुन्छ भन्यो। फेरि गइ ल पायो यहाँसम्म भन्यो, फेरि हिँडेर जहाँ फेरि अर्को 9 दिनमा पुर्याइदियो काँक्रेभिट्टा।
काँक्रेभिट्टा?
त्यस्तो युवाहरू आउनुपर्छ, भावना भएको युवा। महाकाली
अहिले त नेपालीले जरै बिर्से, आफ्नो के हो मूल धर नै बिर्से भनिन्छ नि त भनाइ त।
खोइ मूलधर पनि कस्तो हो ल भन्नुहोस्। मूलधर तपाईँले
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।